कति वा
55 हो क्या? 55 कि कता के आइरहेको थियो। थेवा दुई है क्या 55 यो।
थेवा इन इ
थेवा ई। यो त पढेको,
यो
यो नि पढेको, यो नि पढेको कि यो नि आइसक्यो।
ल थेवा सुन
오늘은 열 처리 작업이 있습니다. 모두 방열복을 착용하세요. 이번 작업은 온도가 평소보다 높으니까 더 조심해야 돼요. 네, 알겠습니다. 방열 장갑과 방열 장화도 착용해야 되지요? 물론이죠. 방열 보호구를 모두 착용하는 것이 아주 중요해요. 모두 착용하고 준비되면 알려주세요. 네. 그런데 방열 두건은 없는데 방열 두건은 안 써도 돼요? 얼굴이나 목 부분에 화상을 입을 수도 있으니까 써야 돼요. 방열 두건을 가지고 올 테니까 잠시만 기다리세요.
다시 부르십시오.
오늘은 열 처리 작업이 있습니다. 모두 방열복을 착용하세요. 이번 작업은 온도가 평소보다 높으니까 더 조심해야 돼요. 네, 알겠습니다. 방열 장갑과 방열 장화도 착용해야 되지요? 물론이죠. 방열 보호구를 모두 착용하는 것이 아주 중요해요. 모두 착용하고 준비되면 알려주세요. 네. 그런데 방열 두건은 없는데 방열 두건은 안 써도 돼요? 얼굴이나 목 부분에 화상을 입을 수도 있으니까 써야 돼요. 방열 두건을 가지고 올 테니까 잠시만 기다리세요.
ल थेवा इ हेरौँ, फान्जाङनिम क्याप्टेन र युसुफको बिचमा कुराकानी छ। अनुरुन भनेको आज चाहिँ यल छरी छागबी इस्सुमिदा भनेको के हो त? अब तातोलाई व्यवस्थापन गर्ने, तातोलाई अब काम गर्ने काम सुरु गरिँदैछ। मधु भनेको सबैजना, फाङ्गेल बोकुल छाक्युङ हाँस्यो भनेको के हो त? अब फाङ एल बोक भनेको अब तातो प्रतिरोधात्मक बोक भनेको कपडा है, कपडा। छाक्युङ हाँस्यो भनेको प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्। इवन भनेको यो पटक, छागबुल भनेको काम चाहिँ, ओन्दोगा भनेको के हो त? तापक्रम, तापक्रम। फेङ्सो बोधा भनेको के हो त? औषध भन्दा, फेङ्सो भनेको औषध भन्दा, बोधा औषध भन्दा। नोफुन निका भनेको के हो त? अब धेरै हुने भएकोले अथवा अब नोक्दा भनेको अग्लो हुने भएकोले थ भनेको अझै छोसिम हेया दियो भनेको के हो त? होसियार हुनुपर्छ। छोसिम हेया दियो भनेको होसियार हुनुपर्छ। अनि युसुफले ने आले सुविधा हजुर बुझेँ। फाङ्गेल छाङ्गब वा भनेको के हो त? तातो प्रतिरोधात्मक छाङ्गा भनेको पन्जा र फाङ्गेल छाङवादो भनेको के हो त? तातो प्रतिरोधात्मक गमबुट पनि छाक्युङ हेया थोइजियो प्रयोग गर्नुभयो भएन र भनेर भनेको छ। मोल्लन इजियो भनेको के हो त? अवश्य पनि। मोल्लन इजियो भनेको अवश्य पनि। फाङ्गेल अब फोगुरुल भनेको के हो त? अब तातो प्रतिरोधात्मक फोगुरुल भनेको सुरक्षित साधन, सुरक्षित साधन। मधु भनेको सबै, छाक्युङ हानुन गसी प्रयोग गर्ने कुरा, आज भनेको एकदमै ज्यादै छुङ्ग्यो यो महत्त्वपूर्ण हुन्छ। मधु छाक्युङ हागो सबै प्रयोग गरेर छुन्बी थोइम्यान तयारी गर्यो भने आल्ले जुसेयो भनेको के हो त? जानकारी गराइदिनुहोस्। आल्लिदाबाट आल्ले जुसेयो भनेको जानकारी गराइदिनुहोस्। अनि युसुफले ने हजुर खुरन्दे तर फाङ्गेल थुगनुल अग्नुन्दे भनेको के हो त? तातो प्रतिरोधात्मक हुड चाहिँ नभएकोले फाङ्गेल थुगनुल आन सयादेयो भनेको तातो प्रतिरोधात्मक हुड चाहिँ अब प्रयोग नगरे पनि हुन्छ भनेर भनेको छ। अलगुल इना भनेको के हो त? अलगुल भनेको अनुहार, अनुहार अथवा म भनेको घाँटीमा, ओ फुफुने भनेको भागमा वासाङ्गुल इपुल्सु इसुनिका भनेको के हो त? आगो लाग्न सक्ने भएकोले, आगो लाग्न सक्ने भएकोले सया देयो लगाउनु पर्छ। फाङ्याल दुगनुल खाजीको ओल्थेनिका भनेको तातो प्रतिरोधात्मक हुड लिएर आउने भएकोले ओल्थेनिका भनेको ने भएकोले छामसीमान भनेको केही समय खिदारी जेसी खिदारी सेयो भनेको के हो त? केही समय पर्खनुहोस् भनेर भनेको। यसमा नबुझेको केही छ?
छैन।
छामसीमान खिदारी सेयो भनेको के हो त? केही समय पर्खनु।
केही समय पर्खनु।
अब तल जाउँ। थेदाबे फायो भनेको जवाब दिनुहोस्। अनुरुन बुसुन छागबी इस्सै हो, आज के काम छ भनेर भनेको छ है। आज के काम छ त? अब
आज
अनुरुन येलछरी छागबी अब इस्सै है, तातोलाई अब व्यवस्थापन गर्ने है, तातोलाई व्यवस्थापन गर्ने काम रहेको छ।
मिलाउने काम छ।
अनि युसुफु सिगा छाक्युङ या हानुन फाङ्गेल फोगुनुन बोयो। युसुफुजीले अब लगाउनु भएको तातो प्रतिरोधात्मक सुरक्षित साधन चाहिँ के हो भनेर भनेको छ। अब युसुफजीले युसुफु सिगा फाङ्गेल छाङ्गवा अब फाङ्गेल छाङ्वादो फोगुनुन अब छाक्युङ हो भनेर भन्नु। अब फाङ्गेल छाङ्गा भनेको तातो प्रतिरोधात्मक पन्जा, अनि फाङ्गेल छाङ्वादो भनेको के हो त? तातो अब प्रतिरोधात्मक बुट लगाउनु भएको छ भनेर भन्न सकिन्छ। अनि छेसीथोइन फेउयानुल उल्लेखित अभिव्यक्तिलाई वारिङ आए प्रयोग गरी लागू गरी थेवाए पस्यो कुराकानी गरी हेर्नुहोस् भनेको छ। छन्गी छाग विद्युतीय अब काम, छर्यान छाङ्वा भनेको के हो त? अब गमबुट, अनि छर्यान आन्दनको भनेको के हो त? इन्सुलेटिङ अब आन्दनको भनेको सुरक्षित अब हेलमेट, छर्यान छाङ्गा भनेको इन्सुलेटिङ अब छाङ्गा भनेको पन्जा। अब यहाँ गाह्रोको संवाद छ। अनुरुन भनेको आज छन्गी छागबी इसुनिका विद्युतीयको काम अब गर्ने भएकोले फोगुरुल भनेको सुरक्षित साधनलाई छाल राम्रोसँग छाक्युङ आसेयो भनेको प्रयोग गर्नुहोस्। ने हजुर फान्नाङ क्याप्टेनज्यू छरेन छाङ्वा वा भनेको के हो त? इन्सुलेटिङ अब गमबुट र छरेन आङ्गन मोनुन भनेको के हो त? इन्सुलेटिङ अब यो टोपी चाहिँ इन्नुन्दे रहेकोले छरेन छाङ्गबी आन फोइन्दा भनेको के हो त? इन्सुलेटिङ पन्जा चाहिँ अब देखिएको छैन। मेगा भनेको मैले छरेन छाङ्गबुल भनेको इन्सुलेटिङ पन्जालाई खाजीको ओल्थेनिका लिएर आउने भएकोले थारुन फोगरुल अर्को सुरक्षित साधन 먼저 पहिल्यै 착용하세요 भनेको के हो त? प्रयोग गर्नुहोस् भनेको छ। अब हेरौँ, सिकफुम फोजाङ छागप भनेको के हो त? सिकफुम भनेको खाद्य पदार्थ अथवा गोदाम भन्ने अर्थ लाग्छ। अब फोजाङ छागप भनेको के हो त? प्याकिङ गर्ने काम। अनि विसेङ मो है, विसेङ मो भनेको के हो? विसेङ मो,
विसिङमी
विसेङ मो,
विसिङमो भनेको त उस हेलमेट है।
विसेङ मो भनेको प्राथमिक।
यतापट्टि भएको त्यो हेलमेट है क्या टोपी जस्तो।
अनि विसेङ मो भनेको स्वास्थ्य रहेछ कि, स्वास्थ्य। अनि विसेङ छाङ्गा भनेको स्वास्थ्यका पन्जाहरू। अनि विसेङ मास्कु भनेको स्वास्थ्यका मास्क है, मो भनेको स्वास्थ्य हेलमेट,
स्वास्थ्यमा स्वास्थ्य विषय भनेको स्वास्थ्य है छ भनेपछि।
स्वास्थ्य हेलमेट के। विसेङ भनेको स्वास्थ्य, मो भनेको हेलमेट टोपी के। विसेङ छाङ्गा भनेको स्वास्थ्यका पन्जाहरू, विसेङ भनेको मास्क भनेको मास्क। अब यसलाई गाले के भन्नु पर्छ? अनुरोन सिकफुम फोजाङ छागब इ छागबी इसुनिका फोगुरुल छाल छाक्युङ हासियो। अनुरोन सिकफुम फोजाङ छागबी इसुनिका फोगुरुल छाल छाक्युङ हासियो भनेर भन्ने। अनि नाले ने हान्जाङनिम हजुर क्याप्टेनज्यू, विसेङ मो विसेङमो वा विसेङ छाङ्गापी इसनुन्दे विसेङ मास्कुरुल भन्नुभयो। विसेङ अब विसेङ मास्कु आनफोइन्दा भन्नुभयो, फोइन्दा। अनि गाले नेगा विसेङ 가지고 올 테니까, 가지고 올 테니까 다른 보구를 먼저 착용하세요. 다른 보구를 먼저 착용하세요 भनेर अब यो अनुसारको यहाँ चाहिँ राखेर मिलाउनु, बुझिन्छ। अनि युङहान फेउयन भनेको उपयोगी अभिव्यक्ति, फारम भनेको हावा, छोम अलिकति, सुइगो ओल्गे हो, हावा चाहिँ अलिकति अब फ्रेस भएर आएको छ अथवा म चाहिँ अलिकति अब फ्रेस हुँदैछु भनेर भनेको। अधि खायो कतातिर जाँदै हुनुहुन्छ भन्दाखेरि फारम छौँ सुइगो ओल्के हो, हावा अलिकति खाएर आउनेछु। मरिगा आफासियो भनेको के हो त? टाउको दुखेको छ। सुनौँ।
바람 좀 쐬고 올게요.
어디 가요?
바람 좀 쐬고 올게요. 머리가 아파서요.
ल अब मुनुवा वा छङ्गो, मुनुवा भनेको संस्कृति, वा र तथा छङ्गो भनेको सूचना जानकारी।
जानकारी।
छिसी फेउजी, अब खाङजे हेङदोङ फेउजी भनेर भनेको चाहिँ छिसी फेउजी भनेको निर्देशनका साङ्केतिक चिन्हहरू, निर्देशन साङ्केतिक चिन्ह। अनि खाङजे हेङदोङ फेउजी भनेर चाहिँ अब खाङजे हेङदोङ भनेको के हो?
खान्जे हेङदेउ।
खाङजे हेङदोङ जबरजस्ती कार्य सङ्केत, कार्य सङ्केत, जबरजस्ती कार्य सङ्केत। अनि इल्बान छग इन खाङजे हेङदोङ फेउजी भनेर भनेको छ। इल्बान छग इन भनेको के हो त? सामान्य अनिवार्य कार्य सङ्केत, सामान्य अनिवार्य कार्य सङ्केत, सामान्य अनिवार्य कार्य सङ्केत। अब यसमा थुकजङ हेङदोङ या अब हान्दानुन गसुल आल्लेगी उये साइङ हानुन फेउजी भनेर चाहिँ अब थुकजङ हेङदोङ भनेको के हो त? अब विशेष खालका, थुकजङ भनेको विशेष खालका, हेङदोङ भनेको गतिविधि, अब गर्ने कुरा, आल्लीगी भनेको जानकारी लिने, उयोको लागि साइङ हानुन भनेको प्रयोग गर्ने, फेउजी भनेको साङ्केतिक अब चिन्हहरू। अनि साइङ सलम्याङ स छेक्छारुल अब छाम्छो आसी आसी हो भनेर भनेको छ। साइङ सलम्याङ स छेक्छारुल छाम्छो आसी हो भनेर भनेको छ। युजर बुक हेर्नुहोस् भनेको, युजर युजर बुक हेर्नुहोस्, युजर बुक हेर्नुहोस्। अनि खुइमागे अब छङ्गा फ्योगुरुल छाक्युङ हाँस्यो। अब खुइमागे भनेको के हो त?
कान छोप्ने
कानमा लाउने ठेडी, कानमा लाउने ठेडी।
प्योको
अनि छङ्गा खोगी भनेको के हो? अब चाहिँ आँखाको सुरक्षा, कानको अब सुरक्षा गर्नको लागि अब प्रयोग गरिने अब चाहिँ छाक्युङ हाँसियो भनेको प्रयोग गर्नुहोस्।
कानको सुरक्षा
अनि फोवानग्याङ भनेको सुरक्षित चस्मा, नुन फोगिरोल भनेको आँखालाई सुरक्षा गर्नको लागि छाक्युङ हाँसियो भनेको प्रयोग गर्नुहोस्।
चस्मा।
अनि छन्गी प्लग रुल भनेको विद्युतीय प्लगलाई खन सेन्त एस फुल्ली हाँसियो भनेको के हो त? अब मेन प्लगदेखि कन अब फुल्ली हाँसियो भनेको के हो त? छुट्याउनुहोस्। अनि फुल्थु म्याङ अब फोवान देरुल अब फान्दुसी छाक्युङ हाँस्यो भनेको छ। फुल्थु म्याङ भनेको के हो? फुल्थु म्याङ
फुलसुमेङ भनेको त चस्मा जो है कि
वारपार नदेखिने गरी चस्मा लगाउनुहोस् है, वारपार नदेखिने गरी
चस्मा
चस्मा लगाउनुहोस्, वारपार नदेखिने गरी चस्मा लगाउनुहोस्। अनि छन्गी प्लग रुल भनेको विद्युतीय प्लगलाई कन्सर्ट सेन्टर एस भनेको के हो त? अब त्यो प्लगदेखि पेसिप्सियो भनेको निकाल्नुहोस्। अनि बोल्थु मेङहान खोखुल इना आन्याङुल कोक सुसियो भनेको के हो त? वारपार सङ्केत नदेखिने गरी अब आन्याङुल भनेको सुरक्षित चस्मा चाहिँ कोक सुसिप्सियो भनेको के हो त? अनिवार्य लगाउनुहोस्। कोक भनेको अनिवार्य, अनिवार्य लगाउनुहोस्। अब तल जाउँ। आन्दन वारुल छाकिङ आसिप्सियो भनेको के हो त? अब सुरक्षित गमबुट चाहिँ प्रयोग गर्नुहोस्। फोगु छाङ्गाबुल भनेको सुरक्षित पन्जालाई छाक्युङ हाँसियो भनेको प्रयोग गर्नुहोस्। फाङ वा बोगुल छाक्युङ हाँसिप्सियो भनेको के हो त? अब चाहिँ फाङवा बोक भनेको सुरक्षित कपडा चाहिँ छाक्युङ हाँसिप्सियो प्रयोग गर्नुहोस्। सोनुल सिकुसियो हात धुनुहोस्, हात धुनुहोस्। सोनछाबीरुल साक्युङ हाँस्यो भनेको छ है। सोनछाबी भनेको ह्यान्डललाई प्रयोग गर्नुहोस्। अब अलगुल भनेको अनुहार,
अनुहार
अनुहार।
बुट
फोगुरुल भनेको सुरक्षित साधन,
छाकिनासी
सुरक्षित साधन। छाक्युङ हाँसियो भनेको के हो त?
लगाउनुहोस्,
लगाउनुहोस्, प्रयोग गर्नुहोस्।
प्रयोग गर्नुहोस्।
अब तल जाऊँ। खासीसँगी नोफुन ओत अब भनेर भनेको छ। खासीसँग नोफन ओत भनेको के हो त? अँध्यारोमा देखिने है, अँध्यारोमा देखिने अथवा टल्किने है, टल्किने फान्सा छोकीरुल छाक्युङ हाँसियो भनेको के हो त? अब टल्कने जाकेट चाहिँ लगाउनुहोस्। अनि मरी फोगुरुल छाक्युङ हाँसियो अब टाउको सुरक्षित गर्ने सुरक्षित साधन लगाउनुहोस्, प्रयोग गर्नुहोस्। मास्कुरुल छाक्युङ हाँसियो मास्क चाहिँ प्रयोग गर्नुहोस्। अनि होआगी फोवा छाङ्छिरुल छाक्युङ हाँसियो भनेर भनेको छ। होआगी फोउ छाङ्छिरुल छाक्युङ हाँसियो भनेको के हो त? अब श्वास संरक्षण उपकरण प्रयोग गर्नुहोस् है, श्वास संरक्षण, श्वास संरक्षण उपकरण प्रयोग गर्नुहोस्। अनि आन्दन तिरुल छाकिङ हाँसियो सियो भनेको के हो त? सुरक्षित बेल्ट, आन्दन्ती भनेको सुरक्षित बेल्टलाई प्रयोग गर्नुहोस्। अनि योङजक मास्कुरुल छाकिङ हाँसियो भनेको के हो त? वेल्डिङ मास्क चाहिँ प्रयोग गर्नुहोस्। योङजक मास्कुरुल छाकिङ हाँसियो भनेको के हो त? वेल्डिङ मास्क प्रयोग गर्नुहोस्। अनि मल्ली सदो छाल फोइलुन फान्सा छोकिरुल इपुसियो। मल्ली सदो भनेको के हो त? टाढादेखि पनि, टाढा अब देखि पनि, छाल फोइलुङ भनेको राम्रोसँग देखिने, फान्सा छोकिरुल इपुसिप्सियो भनेको के हो त? अँध्यारोमा देखिने लाइटवाला ज्याकेट चाहिँ प्रयोग गर्नुहोस् भनेको छ। अनि आन्दन बेल्थुरुल छाक्युङ हाँसियो भनेको सुरक्षित बेल्ट प्रयोग गर्नुहोस्। अनि इथोङ रोरुल इयोङ हाँसियो भनेको के हो त? प्यासेज गल्लीहरूलाई प्रयोग गर्नुहोस्। अब अथवा यो बाटो प्रयोग गर्नुहोस् भन्नुहुन्छ। यी थोङ्रो भनेको के हो त? यो बाटो। अनि यी खिल्लो थानी सिप्स्यो, यो बाटोबाट जाने आउने गर्नुहोस्। अनि फोयुङ आप्सिमारुल भनेको फोयुङ भनेको के हो त? सुरक्षित साधन प्रयोग गर्ने। आपसीमा भनेको एप्रोन, एप्रोनहरूलाई चाहिँ अब प्रयोग गर्नुहोस् भनेको छ, एप्रोन प्रयोग गर्नुहोस्। अनि छाङ्गु सियो भनेको के हो त? ताला लगाउनुहोस्, ताला
लगाउनुहोस्।
लगाउनुहोस्। अनि खेन्जगुल ओल्ली सियो भनेको के हो त? अब
हरन मार्न मनाही।
हरन प्रयोग गर्नुहोस्, हरन बजाउनुहोस्, हरन बजाउनुहोस्। अनि सुरेगी थोङ्गुल साइन हाँसियो भनेको के हो त?
डस्टबिनको प्रयोग गर्नुहोस्।
हो, डस्टबिन प्रयोग गर्नुहोस्, डस्टबिन प्रयोग गर्नुहोस्। अनि छुइना सिनोरुल छुगी हुई हे खेङ्गो उमोल नेसिप्सियो भनेर भने चाहिँ अब होसियार वा कुनै सङ्केत देखिने गरी अब खेङ्गो उमोल नेसिप्सियो भनेको के हो त? अब घन्टी अथवा हरन बजाउनुहोस् भनेर भनेको। अनि भागिने हो भनेको चेक जाँच गर्नुहोस्। फोगोए छुन्यो वा भनेको सुरक्षित साधनको प्रकार अथवा खिनुमुल माल हालसु स्था भनेको के हो त? अब त्यसको फङ्सनहरूको बारेमा कुराकानी गर्न सकिन्छ। छागबे फिरोहान काममा आवश्यक पर्ने फोगु सुरक्षित साधनलाई छाङबिए भनेको उपकरणको अविरुल भनेको शब्दावली चाहिँ अब इकी वारिङ हालसुस्ता भनेको त्यसको अब शक्तिको प्रयोग गर्न सकिन्छ। विदोना अब खेउयुगुल भनेको के हो त? अभिप्राय अथवा चाहिँ अब खेउयुग भनेको योजनाको फेउयन हामेन्स अभिव्यक्ति अब दिँदै गर्दै साङ्दे बाङ्गेगे भनेको प्रतिपक्षलाई अत्तन हेङदोङुल भनेको कस्तो किसिमका कार्यहरू छियान आगना भनेको के हो त? अब सुझाव दिने र युङछक हाल सुस्ता भनेको प्रस्ताव गर्न सकिन्छ, अनुरोध गर्न सकिन्छ। अनि इग्गीमा थाम न्याङवा खन्गी मुन खुरिमुल खुरुसिप्स्यो दिएको विषयवस्तुसँग सम्बन्धित चित्र रोज्नुहोस् भनेको छ।
मास्कुरुल छाक्युङ आसिप्सियो मास्क प्रयोग गर्ने भन्ने उत्तर कति 3 नम्बरमा छ साम्म।
साम्म।
अनि 2मा थामजुङ मिचुल छिन फुपुले मान्जुन मुन्जाङुल खोरिसियो दिएको अन्डरलाइन गरिएको भागको मिल्ने कुरा रोज्नुहोस् भनेको छ। 1 नम्बरमा नोफुन गोतेस अग्लो ठाउँदेखि छागब हाल्दैनुन् काम गर्ने बेलामा आनन्देरुल छाक्युङ आसेयो सुरक्षित अब बेल्ट चाहिँ प्रयोग गर्नुपर्छ। अनुल छागोबुन स्वामी सिम हामीका आज काम चाहिँ चर्को आवाजदेखि भएर खुइमागेरुल छिकिसियो अब कानमा लगाउने ठेडीलाई पालना गर्नुहोस्। अनि नालखारो उन भनेको मुलगनुल भनेको तिखो धारिलो सामान चाहिँ मान्जिल तेनुन छुने बेलामा आँगन छाङ्गापुल भनेको सुरक्षित पन्जालाई किउसियो भनेको किउदा भनेको अड्काउनुहोस् चेप्नुहोस्। अनि छागब जाङ आने नुन कार्यस्थलभित्र चाहिँ खोङ्गिया छोजी आन्निका हावा राम्रो नभएकोले मास्कुरुल इपुसियो भनेको के हो त मास्क लगाउनुहोस् भनेको छ। कति भयो यसको उत्तर?
मास्क लगाउनुहोस् भनेपछि सम्मान हुन्छ कि?
1 नम्बर नोफुन गोतेस छागब हाल्ते नुन अग्लो ठाउँदेखि काम गर्ने बेलामा आँगन तेरुल छाक्युङ आसेयो भनेको सुरक्षित बेल्ट चाहिँ अब प्रयोग गर्नुहोस् लगाउनुहोस् भनेर भन्न सकिन्छ। अनि 3 नम्बरमा फिन्खाने थुरोखाल खाजाङ आलमाजुन वसुल खोलिसियो खाली ठाउँमा भित्र जाने अब सबैभन्दा मिल्ने कुरा रोज्नुहोस् भनेको छ। मुगाउन बुलगनुल ओम्गिल तेनुन अब गोरुङको सामानलाई ओसार पसार गर्ने बेलामा आँगनवारुल भनेको के हो त अब आँगनवा भनेको सुरक्षित अब गमबुट चाहिँ आँगनवा आउने बित्तिकै के गर्नुपर्छ त सिनया भनेको लगाउने। आँगन सागोरुल सुरक्षित दुर्घटनालाई येबाङ हाल्छु सुविधा रोकथाम गर्न सकिन्छ। थाकाया भनेको पुस्नै पर्छ भन्ने कुरो मिलेन, फाताया पाउनै पर्छ भन्ने कुरो मिलेन, छापाया भनेको समात्नै पर्छ भन्ने कुरो पनि मिल्दैन। 4 नम्बर फिन्खाने थुरोखाल आलमाजुन फेवेनुल पल्ला खाली ठाउँमा भित्र जाने मिल्ने कुरा अभिव्यक्तिलाई छानेर मुन्जाङुल वानसँग आसेयो वार्तालापलाई पुरा गर्नुहोस्। खिगे छागबुल हाल्ते नुन मेसिनको काम गर्ने बेलामा आन्जन छाङ्गाबुल भनेको सुरक्षित पन्जालाई अनि फोन याङुल भनेको सुरक्षित चस्मालाई फान्दुसी अनिवार्य छाक्युङ या हामीदा प्रयोग गर्नुपर्छ। छागब छनेनुन काम गर्नुभन्दा पहिला खिगेरुल भनेको मेसिनलाई छङ्गम हागो परीक्षण गरेर खिगेगा छाक्दुङ भनेको मेसिन सञ्चालनको छुङ्गिल तेनुन भनेको अवस्थाको बेलामा खिगे खाकाई खाजी आन्दोरो मेसिनको नजिक नगइकन छुया हामीदा होसियारी हुनुपर्छ। डडड खिगे भनेको मेसिनको छनुल फान्दुसी मेन स्विचलाई अनिवार्य कया भनेको बन्द गरेर आन्दन सागोरुल सुरक्षित दुर्घटनालाई येबाङ हाल्सु सुविधा रोकथाम गर्न सकिन्छ। छागबी कुद्दामेन काम सिद्धियो भने, छागबी फिरोआमेन काम आवश्यक पर्यो भने, खिगे सल्सी ठोइमेन भनेको मेसिनलाई सञ्चालन गर्यो भने अनि खिगेगा छाक्दुङ मेसिन अब सञ्चालन गर्यो के भन्नु पर्यो? छागबी कुद्दामेन छागब काम सिद्ध्यायो भने मेसिनलाई अनिवार्य मेन स्विचलाई बन्द गरेर अनि आन्दन सागो भनेको सुरक्षित अब दुर्घटनालाई येबाङ हाल्सु सुविधा रोकथाम गर्न सकिन्छ भनेर उत्तर लगाउने। अनि 5 नम्बर थाम गुरुलीको दिएको हरफ पढेर नेङ्वा खातुन असुन खोलिसियो विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ। सरी, छागब भनेको कामको हेन्जाङेस भनेको के हो त कामको निर्माण कम्पनीदेखि 안전 장비를 भनेको सुरक्षित उपकरणलाई 착용하는 것이 प्रयोग गर्ने कुरा 작업자의 भनेको कार्य काम गर्ने मान्छेको 생명 वा 생명 भनेको के हो त जीवन, जीवन र 건강을 지키기 위해 भनेको स्वास्थ्यलाई पालना गर्नको लागि 반드시 अनिवार्य 필요합니다 आवश्यक पर्छ।
जीवन।
소음이 심한 भनेको आवाज बढी भएका 환경에서 भनेको वातावरणदेखि 귀마개 ना भनेको के हो त कानमा लगाउने ठेली र खुइथप्केरुल भनेको हेडसेट चाहिँ 사용하에 भनेको प्रयोग गरेर 청량을 보호합니다 सुरक्षित अब साधनलाई प्रयोग गर्न सकिन्छ। 또한 साथै 화학 물질이나 अब केमिकल जन्य वस्तुहरू अब 먼지가 많은 भनेको धुलो धेरै भएका 환경에서는 भनेको वातावरणदेखि 방독 마스크는 ना भनेको के हो त अब धुलो रोक्ने मास्क अथवा सोङ्गी मास्करुल भनेको हावा प्रसार गर्ने मास्क चाहिँ 반드시 अनिवार्य 착용해야 함에 भनेको प्रयोग गर्यो भने 고온에서 भनेको उच्च तापक्रमदेखि 작업 हाल्दैनुन् प्रयोग गर्ने काम गर्ने बेलामा 방열 보호를 भनेको के हो त अब तातोलाई अब निषेध सुरक्षित साधनलाई 착용해야 합니다 प्रयोग गर्नुपर्छ भने एक नम्बर। 방열 보구는 고온으로부터 작업자를 보호합니다 भन्ने चाहिँ 방열 보구는 भनेको सुरक्षित अथवा तातोलाई निषेध गर्ने सुरक्षित साधन 고온으로 भनेको उच्च तापक्रमदेखि 작업자를 भनेको काम गर्ने मान्छेले फोहु हामीदा सुरक्षित गर्नुपर्छ। दुई नम्बर। 소음이 심한 작업장에서 नुन चर्को आवाज धेरै भएका कामदेखि गर्ने भने 방독 मास्कहरू सया हुँदा धुलो निषेध अब मास्क चाहिँ लगाउनुपर्छ अरे होइन। 작업장에 화학 물질 있으면 भनेको कार्यस्थलमा रासायनिक पदार्थहरू अब भयो भने खुइथप्केरुल भनेको कानमा लगाउने हेडसेट चाहिँ 착용해야 합니다 लगाउनुपर्छ अरे होइन। 작업 현장에서 कामको अब निर्माण स्थलदेखि 안전 장비를 भनेको सुरक्षित उपकरणलाई 착용하는 것은 भनेको के हो त प्रयोग गर्ने कुरा 선택 भनेको खोज्ने साङ खोज्ने अवस्था हो भनेर। कति भयो यसको उत्तर?
यसको
5 नम्बर। 5को 1 नम्बर। 방열 보호는 고온으로부터 작업자를 보호합니다 भनेर भन्न सकिन्छ। थुत्की सुनौँ त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
오늘 안전교육이 있어요?
1. 네, 안전교육이 어려워요. 2. 네, 안전교육을 들었어요. 3. 아니요, 안전교육이 많아요. 4. 아니요, 안전교육이 없어요.
4번 हुन्छ होला।
के भन्नु त अब क्वेसनले 오늘 안전 교육이 있어요. आज सुरक्षित तालिम अथवा कक्षा छ भन्दाखेरि 아니요 안전 교육이 없어요 भन्ने उत्तर 4 नम्बर। 2 नम्बरमा।
2번. 몇 시에 전기 작업을 해요?
1. 5번 해요. 2. 10시에 해요. 3. 실외에서 해요. 4. 마두 씨가 해요.
यसको 일 गर्नुहुन्छ होला।
बेसिए छन्गी छागको ल्यायो, कति बजे विद्युतको काम हुन्छ भनेको छ। अब कति बजे भन्ने बित्तिकै एलसिए 2 नम्बर।
एलसिए
अनि 3 नम्बरमा थु सारामुन बोसे थिए मालाको सुनिका, ती मानिसहरू के को बारेमा कुराकानी गरेका छन्? छागप सूची कामको नियमको बारेमा, छागप सिगान कामको समयको बारेमा, छागप छाङ्सो कामको ठाउँको बारेमा, छागप दोगु भनेको कामको औजारहरूको बारेमा।
कामको समय वातावरण।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 전원을 꼭 차단해야 돼요?
그럼요. 전기 작업을 할 때에는 전원을 차단해야 돼요. 그리고 절연 장갑과 절연화도 꼭 착용해야 돼요.
अब छननुल कोक छादन या दियो भनेको मेन स्विचलाई अनिवार्य बन्द गर्नुपर्छ भन्दाखेरि खुरम यो तसर्थ छन्गी छागबुल हाल्दैनु भनेको विद्युतको काम गर्ने बेलामा छननुल छादन या दियो मेन स्विचलाई बन्द गर्नुपर्छ। खुलिको छर्यान छाङ्गाबुवा भनेको इन्सुलेटिङ पन्जा र छर्यान वा धो कोक छाक्युङ या दियो भनेको के हो त? अब
छागप छङ्सो।
इन्सुलेटिङ बुट पनि अनिवार्य प्रयोग गर्नुपर्छ भनेको छ। के भयो यसको उत्तर?
छागप छङ्सो।
छागप छाङ्सो
काम गर्ने ठाउँकै बारेमा यिनीहरू स्विच अफ गर्नुपर्ने लेख्ने।
छागप दोगु भयो यसको। अब यो के अरे अब छननलाई बन्द गर्नुपर्छ, छाङ्गा पनि चाहिन्छ अनि छर्यान वादो पनि चाहिन्छ भनेको छ। त्यही भएर उत्तर कति भयो त? 4 नम्बर, 4 को सुरु।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
안전교육 시간에 무엇에 대해 배웠어요?
1. 어제 안전교육을 했어요. 2. 안전보호구 착용법을 배웠어요. 3. 안전교육 시간은 2시부터 4시까지예요. 4. 여기에서 일하는 모든 사람이 배워야 돼요.
आन्दोलन खेउकी सिगाने भनेको सुरक्षित तालिमको समयमा बसे थिए भनेको के को बारेमा व्यवसाय हो भनेको के हो त? सिक्नु भएको छ भनेर भनेको छ। अब आन्दोलन फोगुरुल छाक्युङ फगुल व्यवसाय भन्ने उत्तर 2 नम्बर। सुरक्षित अब साधनलाई अब प्रयोग गर्ने तरिका चाहिँ सिके भन्ने उत्तर 2 नम्बर लगाउने। अनि 5 नम्बर थामजुङ थुरुन नेङ्वा खातुर बस्नु थियो मिल्ने कुरा अब के हो भनेर भनेको छ। नाम्जानुन आन्दोलन मोरुल सुनबे हाजी आमसुमिदा केटाले सुरक्षित हेलमेट चाहिँ तयारी गरेन अरे। फाङ्गिङ मासुनुन छाक्युङ हाजी आनादो थेमिदा अब धुलो रोक्ने मास्कलाई प्रयोग गरेको छैन अरे। 3 नम्बरमा नाम्जानुन फोहाङ यङी अफसस अब छ्याङगिजी पोते सुन्दा केटाले अब सुरक्षित चस्मा नभएर अब तयारी गरेन अरे। अनुरुन बन्जिगा मानी फाल्सिङ हानुन छागोको हालखुन्दा आज धुलो धेरै आइलाग्ने ठाउँदेखि काम गर्न गइँदैछ भनेको छ। सुन्नु
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 반장님, 오늘 작업할 때 마스크도 써야 돼요?
네. 작업 중에 먼지가 많이 발생할 테니까 방진 마스크를 꼭 쓰세요. 다른 보호 장비는 다 챙겼어요?
네, 안전화는 신었고 안전모하고 보안경은 챙겼습니다.
좋아요. 마스크도 잊지 말고 챙기세요.
반장님 क्याप्टेनज्यू अनुन छागप हाल्थे आज काम गर्ने बेलामा मास्कुदो सयादियो, मास्क पनि प्रयोग गर्नुपर्छ। ने हजुर छागप जुङ्गे बन्जिगा मानी काममा अब धुलो धेरै फाल्सेङ हाल थेनिका आइलाग्ने भएकोले फाङ्गिङ मास्कुरुन पोक सुसेयो, अब धुलो रोक्ने मास्क पनि अनिवार्य प्रयोग गर्नुहोस्। थारुन फोगु छाङ्लिनुन था छेङ्सयो, थारुन भनेको अर्को, फोगु सुरक्षित साधन, छाङ्लिनुन भनेको उपकरण, था छेङ्गेसयो सबै प्रयोग गर्नुभयो भन्दाखेरि ने हजुर आन्दन वारुन सिनसको भनेको के हो त सुरक्षित जुत्ता पनि लगाएर, आन्दनमो हागो भनेको सुरक्षित अब टोपी पनि, फोवान गेमुल छेङ्गे सुनिदा सुरक्षित चस्मा पनि लगाएँ। छोआयो ठिक छ, मास्कुदो इच्ची मालगो छेङ्गिस्यो, मास्क पनि नभुल्नु होला, तयारी गर्नु होला भनेको छ। अब उत्तर 4 नम्बर अनुरुन बन्जिगा मानी फाल्सेङ हानुन छागपुल आल खमिदा भन्ने उत्तर 4 नम्बर लगाउने। आजलाई यति गरौँ। 감사합니다।